मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टीतेल नपाएर विद्युतीय सामग्री प्रयोग गर्दै आइरहेका सर्वसाधारण थप मर्कामा परेका छन्। नेपाल विद्युत प्राधिकरणले खाना पकाउने समयमा विद्युत लाइन नदिएपछि सर्वसाधारण थप समस्यामा परेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले खाना पकाउने समयमा लोडसेडिङ नगर्ने बताए पनि सर्वसाधारण भने ठिक उल्टो नियति भोगिरहेका छन्। प्राधिकरणले 8 बजेको समयलाई आधार मानेर खाना पकाउने समयमा लाइन दिँदा विद्युत भार अत्याधिक बढ्न गई ट्रान्सफर्मर पड्कने गरेकाले खाना पकाउने समयमा लाइन दिन नसकिने बताएको छ।
8 बजे अगाडि र 8 बजे पछाडि चाहिँ बत्ती दिने व्यवस्था मिलाउँदाखेरि काठमाडौँको वितरण प्रणाली नै कोल्याप्स हुने अवस्था रह्यो। अत्यधिक लोडका कारणले ट्रान्सफर्मर पड्किने समाचारहरू हामीले जुन सुनेका छौँ त्यही कारणले रहेपछि हाम्रो प्रणाली बचाउनका निम्ति पनि हामीले त्यो तालिकामा हेरफेर गर्नु पर्यो।
प्राधिकरणको यस्तो निर्णयसँगै सर्वसाधारणको दैनिकीमा भने थप पीडा थपिएको छ। नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टीतेल नपाएर विद्युतीय सामग्रीबाट खाना पकाउँदै आएका सर्वसाधारण दोहोरो मारमा परेका छन्।
भोट मागेपछि आइहाल्छन् नि त्यही बेलामा नि, अनि देखिन्छ अहिले उनीहरूलाई अहिले हामीलाई अन्धकार पारेको छन्, त्यो बेला तिनीहरूलाई अन्धकार पार्छौँ हामी पनि, हामीलाई पनि थाहा छ नि।
जब हामी बेलुका घर पुग्छौँ है, स्विच अन गर्छौँ, कति बेला पनि लाइट हुँदैन र बिहान उठ्छौँ, बत्ती हेर्छौँ, कहिले पनि लाइट हुँदैन।
प्राधिकरण भने विद्युत ट्रान्सफर्मर अत्याधिक संख्यामा पड्किएकाले अझै केही महिना साँझ बिहानको खाना पकाउने समयमा लाइन दिन नसकिने बताउँछ।
सुचारू गर्ने हाम्रो पहिला प्रयत्न रहनेछ। त्यसपछि फेरि पनि हामी सिस्टम पूर्वावस्थामा आइसकेपछि फेरि पनि अब परिस्थिति कसरी अगाडि बढ्छ त्यसअनुसार सेड्युल त हामी चेन्ज गर्न सक्छौँ।
साताको 84 घण्टे लोडसेडिङको मार खेप्दै आएका सर्वसाधारणले सातामा 2 दिन साँझ बिहान विद्युत उपभोग गर्दै आएका थिए। तर प्राधिकरणको पछिल्लो निर्णयसँगै यो 2 दिन पनि सर्वसाधारण अन्धकारमै बस्नुपर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।